नमस्ते।
नमस्ते।
हजुर सखुवान्कारकट्टी गाउँपालिकाको एउटा उपाध्यक्ष जस्तो गरिमा जस्तो पदमा हुनुहुन्छ। आज यस्तो एका बिहानै किन यस्तो पत्रकारहरूलाई जमघट गर्नुपर्ने, पत्रकार सम्मेलन गर्नुपर्ने कारण के थियो? र हामी अहिले मावि महदेवा पोर्ताहामा छौँ, यो कारण के होला विस्तृत रूपमा जानकारी गराइदिनु न।
मैले तपाईहरूलाई बोलाउनुको कारण हिजो मैले बुझे अनुसार यहाँ 5 जनाको ठाउँमा 6 जनाले मात्रै नाम आफ्नो यहाँ राख्नु भएको थियो।
एकछिन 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 आवाज आएको।
मैले हिजो जानकारी पाएँ यस्तो यस्तो छ, एकतर्फी रूपमा एकलौटी रूपमा यहाँ भर्ना भएछ। मलाई एक दिन व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ भन्नुभएको थियो यस्तो यस्तो भर्ना छ, तर मलाई डिटेलमा भन्नुभएको थिएन, मलाई थाहै भएन, सूचना निस्केको पनि थाहा भएन। म हिजो गाउँपालिका गएँ, गाउँपालिकामा भोगेन्द्र सरलाई बोलाएँ, उहाँलाई सोधेपछि उहाँले भन्नुभयो मलाई केही थाहै छैन। अनि मैले अध्यक्षज्यूलाई फोन गरेँ, उहाँलाई पनि सोधेपछि उहाँले पनि भन्नुभयो मलाई केही थाहा छैन, तपाईँ चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूलाई सोध्नु।
गाउँपालिकाको शिक्षा प्रमुखले भन्यो केही थाहा छैन।
हजुर हजुर
शिक्षा प्रमुखले
अनि तपाईँको टिचरको भ्याकेन्सी, यदि टिचर खाँचो छ भने त भ्याकेन्सी गर्नु स्वाभाविक हो।
अनि सुन्नु न एकछिन,
हजुर।
र यो कुरा तपाईँले कहाँ चित्त बुझेन?
मलाई
अनि सुन्नु न एकछिन, तपाईँले एकलोटी कुरा भन्नुभयो, एकलोटी कसले एकलोटी गरे? यहाँ विद्यालय व्यवस्था समिति अध्यक्षले गरे कि यहाँको प्रधानाध्यापकले गर्नुभयो?
अब त्यो मलाई थाहा भएन, मैले बुझे अनुसार मलाई यस विषयमा केही जानकारी नै थिएन। कति
अनि एकलोटी भनिदिनु भयो त कसले गर्नु त्यो पनि त नाम खुलाइदिनु पर्यो नि। गाउँपालिकाको अध्यक्ष
कसरी जानकारी भएन तपाईँले? तपाईँले त्यही गाउँपालिकाको एउटा जिम्मेवार व्यक्ति हो, सेकेन्ड म्यान हुनुहुन्छ तपाईँले, अनि तपाईँले जानकारी नभइकन कसरी यसरी हुन जान्छ?
हजुर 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 हजुर, मलाई जानकारी भएन, जानकारी नभइकन यहाँ सूचना चाहिँ निकाल्नु भयो।
कस्तो किसिमको सूचना निकाल्यो? फेसबुक मार्फत निकालेको, वेबसाइटमा राखेको छ कि कुनै ठाउँमा राखेको छ कि छैन?
फेसबुकमा भएको भए त सबैलाई थाहा हुन्थ्यो नि, कुन गते मितिमा कते गति मितिमा भर्ना हुन्छ, कतिसम्मको भ्याकेन्सी गर्ने टाइम हुन्छ।
जस्तो शङ्काको घेरामा पर्छ, 5 जनाको ठाउँमा मात्र 6 जना विज्ञापन चाहिँ भरेको छ, त्यसले पनि शङ्काको घेरामा पर्छ।
हजुर हजुर। त्यही
र अरू यसमा तपाईँ के अब अग्रिम के कदम चाल्नुहुन्छ तपाईँ?
अब मेरो विचारमा यस्तो नहुनु पर्ने, प्रतिस्पर्धा गरेपछि गरेर चाहिँ
चित्त नबुझेको कारण के होला र कहाँ छ त्यो भन्नु न। पत्रकार सम्मेलन गर्नुको कारण के हो?
अब पत्रकार सम्मेलन गर्नुको कारण यहाँ चाहिँ भर्नाको सूचना निकाल्यो, तर मलाई केही जानकारी भएन। त्यो पालिकामा बसेर पनि मलाई शिक्षा प्रमुखले अध्यक्षज्यूले केही जानकारी हुन दिँदैन त्यहाँ। अब जानकारी भएन भने मलाई म कहाँ बोल्न पाउँछु, के बोल्न पाउँछु?
तपाईँ अब यो जस्तै तपाईँले एकलोटी भन्नुहुन्छ, एकलोटी गरे, अब उपरान्त के गर्नुहुन्छ तपाईँ? एकलोटी त गरिहाल्यो, अब यो सूचनालाई डिजल्भ, यो सूचनालाई जस्तै डिजल्भ गर्नाले के गर्नुहुन्छ?
छैन अहिले अब सूचनालाई अब सूचनालाई यसको टाइम अगाडि बढाउनु पर्छ। अब के कसो हुन्छ?
फेरि पुनः गराउन चाहनुहुन्छ तपाईँको त्यही हो, फेरि हुनु पर्यो।
हजुर हजुर हजुर, फेरि हुनु।
अहिले उपाध्यक्षजी हुनुहुन्छ यहाँ होइन, उहाँले भन्नुहुन्छ मलाई बिना जानकारीको यहाँ सूचना निकाल्नु भयो र एकलोटी रूपमा भर्ना गर्यो, त्यसमा 6 जनाको विज्ञापनमा 5 जनालाई मात्रै भर्ना गरेछ विद्यालयले। यसमा के छ तपाईँको धरना?
अब त्यो उपाध्यक्षलाई वास्तवमा मैले अब त्यो जानकारी गराएको कुरा त छैन, तर गाउँ अध्यक्षसँग, यो स्कुलको अध्यक्षसँग,
कुन अध्यक्ष?
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
अध्यक्षको नाम
विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग अब के कुरा भयो उहाँले अब भन्ने हुन् होइन,
के हो? नाम के हो विद्यालय व्यवस्था समिति अध्यक्षको नाम उहाँको भन्नु न।
नाम उहाँको
विद्यालय व्यवस्थापन सत्यनारायण यादव।
सत्यनारायण यादव,
उहाँले के भन्नुभयो?
उहाँले अब के सल्लाह गर्नुभयो त्यो मलाई थाहा छैन। मैले अब विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार मैले विज्ञापन गर्दै
यो कुरा शिक्षा शाखालाई जानकारी छ कि छैन?
गापाको
त्यो सामान्य इकाइमा जानकारी छ, त्यो राहत छ,
होइन, ठिकै छ, यो त जिल्ला सम्ने एकाइमा जानकारी छ, तर यो शिक्षा शाखा जो हाम्रो पालिकामा रहन्छ उहाँलाई जानकारी छ कि छैन?
पालिकामा छ।
त्यहाँ पनि जानकारी छ, जानकारी नहुने त कुरै छैन नि।
उपमेयरको कथन अनुसार जानकारी छैन रे।
उपमेयरलाई त वास्तवमा आएन,
होइन
उपमेयरको कथन अनुसार शिक्षा शाखामा जानकारी छैन।
अब शिक्षा शाखामा जानकारी छैन भने त्यो त अब त्यसरी त्यो भन्न मिल्दैन नि।
अनि सुन्नु न, 6 जना मध्ये कतिजनालाई भर्ना गरिसक्नु भएको छ तपाईँहरू?
ए मिल्दैन त्यसरी, उपमेयरले त्यसरी भन्न मिल्दैन।
हेलो सर, 6 जना।
उपमेयरले होइन, शिक्षा शाखालाई जानकारी छैन भन्ने कुरा त्यसरी भन्न मिल्दैन नि।
त्यही त उपमेयर भन्न मिल्दैन।
शिक्षा शाखाले मिल्दैन।
होइन, शिक्षा शाखाले
ए शिक्षा शाखाले हो, त्यसरी अलिक प्रश्न गर्नु।
अनि 6 जनामा कतिजनालाई तपाईँ भर्ना गरिसक्नु भएको छ?
गरिसक्नु भएको छ अहिलेसम्म?
भएको छैन, भएको भए यहाँ क्लास लिन्थ्यो नि।
के भएको छ अहिलेसम्म त भनिदिनु न।
अहिले अब त्यो विज्ञापन मात्रै भएको छ,
कतिजना त्यसमा आवेदन गरेछ?
6 जना मात्रै दरखास्त पर्यो।
पैसाको कतिको चलखेल भएको छ? पैसाको
पैसाको चलखेल मलाई केही थाहा छैन। अब अन्यत्र अब के छ कस्तो छ कुराकानी त्यो मलाई
लाख लाख रुपियाँ पैसाको
कसलाई थाहा छ त्यो कुरा?
अब कसलाई थाहा छ त्यो दुनियाँ अब के भन्छ त्यो अब मैले अब जान्ने कुरा भएन, तर मलाई केही
तपाईँलाई थाहा भएन?
तपाईँको वेबसाइट छ कि छैन सर?
थाहा भएन। छ
त्यो स्कुलमा वेबसाइटमा राख्नु भएको छ? स्कुलको वेबसाइटमा
स्कुलको वेबसाइटमा त्यो राहतवाला छ,
कुन पेपरमा निकाल्नु भएको थियो सूचना?
सूचना कहाँ निकाल्नु भएको छ? कुन पत्रिकामा, वेबसाइटमा छ कि वेबसाइटमा छ?
छैन, वेबसाइटमा छ? छैन, तपाईँको राहतवाला मात्र छ
राहतवाला छ। यो पनि होला। अब
होला।
नेसनल पेपरमा छ कुनै
होला कि छ?
देखाउन सक्नुहुन्छ नि?
हेड सर, अथवा स्थानीय पेपरमा छ कुनै?
नेसनल होइन, त्यो स्थानीय पेपरमा पनि निकाल्नुपर्छ।
स्थानीय पेपरमा यो राहतवाला छ
चाहे नेसनल हो चाहे स्थानीय, कुनैमा छ? कुनमा छ?
राहतवाला एउटाको मात्र, अनि अरूको 5वटा गर्नु
एउटाको मात्र,
अरू बाद बाँकी
भएन?
अरूको अब त्यो सामान्य त्यो टाँस मात्रै भएको।
ए मतलब गोप्य रूपमा
समाप्त।
गोप्य रूप होइन, यो त 7 दिनको मियादै दिएर
होइन? अनि तपाईँकै उपमेयरले आरोप लगाएको छ गोप्य रूपमा कपी कलमले लेखेर अनि चाहिँ बार्गेनिङ भएको छ,
ल
त्यो त अब त्यो त भइरहन्छ होइन।
यो सत्य कुरा हो?
मैले अब उहाँलाई लगाउने होइन, उहाँले मलाई लगाउने, दुनियाँले लगाउने, त्यो त्यसरी होइन, त्यो लगाएर
दबाब कतिको छ तपाईँप्रति?
मसँग छैन राजनीति दबाब।
राजनीतिक दबाब छैन। अनि त त्यो चाहिँ अब गोप्य रूपमा जुन सूचना तपाईँहरूले निकाल्नु भएको छ, त्यहाँ आरोप लगाइराख्नु भएको छ, त्यसबाट त फाटबाट तपाईँको कति पाउनु भएको छ यसबाट?
अब यसमा त फाटबाट पाउने कुरै मसँग कुनै किसिमको होइन, त्यो वार्तैलाप छैन भनेपछि
धेरै हेड सर, धेरै अफवाह भएको छ कि, एकैछिन मलाई पहिला क्वेसन गर्नु, धेरै अफवाह भएको छ कि यो विज्ञापनको भित्र रकमको ठुलो चेलखल भएको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै। मलाई केही यो सम्बन्धमा केही जानकारी छैन, मसँग त्यस्तो व्यक्ति कोही सम्पर्कमा पनि आएको छैन। यदि छ भने कसैसँग होइन 5 रुपियाँको लेनदेनको कुरो छ भने प्रमाणित भएमा म दण्ड भोग्न तयार छु।
ल ल भयो।
धन्यवाद जी, नमस्कार।
नमस्कार।
तपाईँ यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। उहाँ उपाध्यक्षजीले भन्नुहुन्छ यो विज्ञापनको सम्बन्धमा मलाई केही जानकारी छैन। शिक्षा शाखामा सोद्धाखेरि शिक्षा शाखा पनि भन्छ जानकारी छैन, गाउँपालिका अध्यक्षलाई सोद्धाखेरि गाउँपालिका भन्छ जानकारी छैन, अध्यक्षले भन्छ जानकारी छैन। अनि यो विषयमा तपाईँ के छ तपाईँको विचारधारणा?
सबभन्दा पहिला मेरो सबैजनालाई नमस्कार। पालिकासँग समन्वय नभइकन केही पनि हुँदैन स्कुलमा। पालिकासँग हामीले समन्वय गरेका छौँ, सोधेका छौँ, चिठी पनि ल्याएको छौँ। त्यस पछाडि हाम्रो रामोद्गार सरको मृत्यु दर्ता नमिलेर सिराहासम्म 2 महिनादेखि त्यसैमा लागेको छौँ। हेड सर र म प्रत्येक दिन पालिका गएको छु। मेरो आफ्नो व्यक्तिगत समस्या पनि छ पालिकामा, त्यही भएर म यो सम्बन्धमा स्कुलको सम्बन्धमा कुरा नगरेर यो हेड सरलाई मैले लगाएको थिएँ कि तपाईँ कुरा गर्नुहोस्, चिठी ल्याउनुहोस्, किनभने यहाँ आएपछि विद्यार्थीहरूलाई धेरै समस्या छ। टिचरको सानो क्लासदेखि ठुलो क्लाससम्म जम्मा 300 जम्मा 805 विद्यार्थीमा जम्मा 8 जनाले अहिले काम गरिराख्नु भएको छ। अनि उहाँहरूलाई मैले टाइट गर्न पनि पाएको छैन, किनभने टिचर छैन विद्यार्थीको अनुसारले। मैले यत्रो मेहनत गरेर अब 16-17 महिना हाम्रो भइसक्यो, केही पनि गर्न सकेको छैन। पालिकाको कारणले हामी डाइरेक्ट यहाँ केही न पैसा छ न केही गर्न सकिँदैन।
ए, पालिकामाथि आरोप छ तपाईँको।
अब पालिकाले न केही गर्न चाहँदैन, पालिकासँग समन्वय नभइकन त यहाँ कसरी निस्कियो त?
जसरी उपमेयरले भन्नुभयो, मैले शिक्षा शाखाको प्रमुखलाई सोद्धा
त्यो उहाँहरूको कुरा हो,
पनि मलाई केही थाहा छैन।
त्यो पालिकाको कुरा हो, त्यो सम्बन्धमा मलाई केही जानकारी छैन।
यो भर्ना अभियान भर्नामा पैसाको कतिको चलखेल भएको छ?
अब त्यो तपाईँहरूलाई पनि अनुभव होला, म कतिसम्म पैसा लिन सक्छु, कति पैसाको मलाई खाँचो छ, त्यो तपाईँहरूलाई पनि अनुभव होला। त्यतिकै यो 10 टोलको मान्छेले मलाई बनाएको छैन, पैसैको लागि बनाएको छैन मलाई कि पैसा लिनु नियुक्ति गर्नु। मलाई टिचर राम्रो चाहिएको छ, म त्यो हिसाबले गरेको छु।
अनि सुन्नु न,
अहिले हामी ठिक छ, टिचर 6 जना मात्रै हाम्रो आवेदन आयो होइन, हामी अहिले समिति बस्छौँ, हामी 7 दिनको म्याद अहिले थपिदिन्छौँ।
अनि सुन्नु न, उपाध्यक्षजीले भन्नुहुन्छ होइन यसमा मलाई अब एकलौटी हिसाबले गर्नु भएको छ विज्ञापन, मलाई थाहा छैन जानकारी, बिना जानकारीको
त्यो पालिकाको सम्बन्धमा म केही पनि भन्न सकिँदैन।
होइन। पालिका तपाईँ पनि अध्यक्ष त हुनुहुन्छ नि विद्यालय व्यवस्थापन समितिको।
अध्यक्षजी, एउटा लास्ट क्वेसन, यो सूचना जुन निकाल्नु भएको छ तपाईँले सार्वजनिक गरिएको देखिएन नि,
हजुर, त्यो हाम्रो राजदेव सरलाई मैले पत्रिकामा हाल्नु भनेर भनेको थिएँ।
त्यही त।
हाम्रो समितिको निर्णय हेर्नुहोस्, त्यसमा कमी कमजोरी छ भने मलाई भन्नुहोस्। समितिको निर्णय छ, हाम्रो
निर्णयमा छ विज्ञापन पत्रिकामा गर्नु भनेर।
सबै छ, हेर्नुहोस्।
निर्णय छ। अर्को हाम्रो टिचरलाई सबैलाई थाहा छ, कुनै टिचरले अब्जेक्सन गर्छ भने त्यो पनि मलाई भन्न लगाइदिनुहोस्, या कुनै समितिले भन्छ मलाई ठगेर सही गरायो, त्यो पनि कुरा आइरहेछ, त्यो समितिलाई पनि सामनेमा सदस्यलाई ल्याउनुहोस्।
अध्यक्षजी, तपाईँको उपमेयर साहबले को भनाइ अनुसार जुन सूचना निकालेको छ मलाई पनि थाहा छैन र कुनै पनि सार्वजनिक एउटा पत्र पत्रिका या अनलाइनमा दिएको छैन, त्यो कुनमा दिनुभएको छ त्यो पनि सार्वजनिक हामीलाई गरिदिएपछि सजिलो हुन्छ।
म बारम्बार के अनुरोध गर्छु, ठिक छ, म सुन्नु न, म बारम्बार के अनुरोध गरिरहेको छु कि मेरो 16-17 महिना बितिसक्यो, पालिकाको कारणले म केही पनि गर्न सकेको छैन यहाँ, त्यही भएर पालिकाको सम्बन्धमा मलाई केही पनि नसोध्नुहोस्।
ल हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।